डायगोनल्ली बस्नु है।
समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको शुभ आगमनसँगै अब संविधान दिवस एवं राष्ट्रिय दिवस समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यू, संविधान दिवस एवं राष्ट्रिय दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय उपप्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सङ्घीय संसदका माननीय सांसदज्यूहरू, संविधान दिवस एवं राष्ट्रिय दिवस मूल समारोह समितिका सदस्यज्यूहरू, संवैधानिक निकायका पदाधिकारीज्यूहरू, विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राजनैतिक दलका नेताहरू, स्थानीय निकायका प्रतिनिधिज्यूहरू, नेपाल सरकारका निजामती, जङ्गी, प्रहरी तथा संस्थान समितिका कर्मचारीहरू, पत्रकारहरू एवं सबैले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। सुभाष थापाले गर्दै हुनुहुन्छ। साथमा पाइलट प्रमुख सेनानी शङ्कर कुमार कसाल हुनुहुन्छ। अब मैदानबाट संविधान दिवस तथा राष्ट्रिय दिवस 2076 अङ्कित ब्यानर सहित रङ्गी चङ्गी बेलुनहरू उडाउने कार्यक्रम रहेको छ। कृपया मैदानमा रहेका सबै बेलुनहरू उडाइदिनुहोला। अब मुलुकमा शान्तिको कामना गर्दै शान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। पाँचौं संविधान दिवसको अवसरमा 5 जोर परेवाहरू उडाइएको छ। अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि 1 मिनेट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु।
नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा मुलुकका सातवटै प्रदेशका सांस्कृतिक पहिचान झल्कने गीत तथा नृत्यहरूको प्रस्तुति रहनेछ। अहिले प्रदेश नम्बर 1 को सांस्कृतिक नृत्यसहित सशस्त्र प्रहरी बल नेपाल यतिखेर साकेला नाच प्रस्तुत हुँदैछ। किराँतहरूको निकै चर्चित साकेला नाच विशेष गरेर पूर्वी नेपालको विभिन्न भूभागहरूमा नाच्ने गरिन्छ। उधौली र उभौली पर्व अनि मेला उत्सव लगायत महत्त्वपूर्ण अवसरहरूमा यो साकेला नाच प्रस्तुत गर्ने परम्परा छ। यस प्रस्तुतिका नृत्य निर्देशक रेसु नेपाली।
आयो हामी चण्डीमाई रक्षामा गरिदेऊ सबैलाई।
यसै गरी अब प्रस्तुति झिझिया संस्कृति तथा नृत्य प्रस्तुत हुँदैछ। झिझिया नाच मिथिला नगरीको प्रसिद्ध परम्पराहरूमध्ये एक प्रसिद्ध नाच हो। विशेष गरी धनुषा, महोत्तरी र सिराहा जिल्लामा झिझिया नाच प्रचलित छ। अहिलेको प्रस्तुतिमा राजा जनकले सुक्खा खेतमा हलो जोत्ने क्रममा माटोको भाँडामा सीताजीलाई भेटेको सन्दर्भ प्रस्तुत हुँदैछ। नेपाली सेनाको मध्यपूर्वी पृतनाको प्रस्तुति।
को सांस्कृतिक नृत्यसहित नेपाली सेनाको मध्य पृतनाको प्रस्तुति तामाङ सेलो नृत्य। सेलो नृत्य तामाङ समुदायको प्रसिद्ध नृत्य हो। यो नृत्य विशेष गरी तामाङ समुदायको चाडपर्व, मेला उत्सवहरूमा नाच्ने गरिन्छ। यो नृत्य विशेष गरी तामाङ जातिको बाहुल्यता भएको क्षेत्रहरूमा प्रस्तुत हुने गर्दछ। नेपाली सेनाको मध्य पृतनाको प्रस्तुति। अब गण्डकी प्रदेशको सांस्कृतिक नृत्यसहित नेपाल प्रहरीको प्रस्तुति कौरा नृत्य। यो नृत्य गण्डकी प्रदेशको प्रचलित नृत्य हो। गण्डकी प्रदेशको महत्त्वपूर्ण संस्कृतिभित्र पर्ने कौरा नृत्य विशेष गरी चाडपर्व, मेला महोत्सव अनि रोपीमा निकै प्रचलित छ। नेपाल प्रहरीको प्रस्तुति। नृत्य निर्देशक हुनुहुन्छ प्रहरी नायब निरीक्षक जलमाया गुरुङ।
अहौ सल्टिनी, आज संविधान दिवस, सारा नेपाली जनताको खुसीको दिन। हाम्रो गण्डकी प्रदेशको तर्फबाट एउटा संस्कृति झल्किने केही प्रस्तुति दिने हो कि?
हो नि, यो खुसीको माहौलमा सुरु गरिहालौँ न त। ए साइली, गुन्द्री ओछ्या ओछ्या।
ल है साथी हो, अब कौडा चोका भाकामा रमाइलो गरौँ है।
नृत्यसहित सशस्त्र प्रहरी बल नेपालको प्रस्तुति थारू नृत्य। यो नृत्य थारू समुदायको निकै प्रचलित नृत्य हो। पश्चिम नेपालको थारू समुदायको बाहुल्यता रहेको जिल्लाहरूमा यो नृत्य प्रचलित छ। माघी लगायत विभिन्न चाडपर्व मेला उत्सवहरूमा यो नृत्य प्रस्तुत हुने गर्दछ। सशस्त्र प्रहरी बल नेपालको प्रस्तुति। नृत्य निर्देशक हुनुहुन्छ रेसु नेपाली। अब कर्णाली प्रदेशको सांस्कृतिक नृत्यसहित नेपाली सेना उत्तर पश्चिम पृतनाको प्रस्तुति मयूर नाच। मयूर नाच विशेष गरी कर्णाली प्रदेशको पहाडी जिल्लाहरूमा प्रचलित छ। दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडपर्व अनि मेला उत्सवहरूमा लोक दोहोरी भाकामा यो मयूर नाच नाचिन्छ। नेपाली सेना उत्तर पश्चिम पृतनाको प्रस्तुति।
अब सुदूरपश्चिम क्षेत्रमा परम्पराकालदेखि प्रचलनमा रहेको नृत्य हो। विवाह, व्रतबन्ध, वार्षिक उत्सव र अन्य शुभ कार्यहरूमा यो हुड्पेली नाच्ने गरिन्छ। देउडा भाकामा गाइने हुड्पेली गीतमा पौराणिक कथा र वीरगाथाको वर्णन समावेश गरिन्छ। नेपाल प्रहरीको प्रस्तुति, नृत्य निर्देशक हुनुहुन्छ प्रहरी नायब निरीक्षक प्रदीप हमाल।
हेलो,
अब विकास निर्माणसँग सम्बन्धित झाँकीहरू प्रस्तुत गरिने कार्यक्रम रहेको छ। विकास निर्माणसँग सम्बन्धित झाँकीहरू कृपया अगाडि बढाइदिनुहोला। सँगसँगै काठमाडौँ उपत्यकाभित्रका परम्परागत सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत हुनेछन्। काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटै जिल्लाबाट सांस्कृतिक झाँकीहरू प्रस्तुत हुनेछन्। अहिले विकास निर्माणसँग सम्बन्धित झाँकीहरू प्रस्तुत गरिने कार्यक्रम रहेको छ।
हुँदैछ हुँदैछ। म यतै हो, यता उता उता पनि खिचेँ अघि।
यसैगरी पशुपक्षी तथा पशुजन्य उत्पादनको प्रदर्शनीको झाँकी पनि अगाडि बढेको छ। पशुपक्षी तथा पशुजन्य उत्पादनको प्रदर्शनी सहितको गाडी हाम्रो अगाडि छ। सँगसँगै राष्ट्रिय युवा परिषदको झाँकी सहितको गाडी पनि अगाडि आएको छ। पशु सेवा विभागको झाँकी पनि अगाडि बढ्दैछ। कृषि विभागको झाँकी सँगसँगै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको गाडी पनि अगाडि बढिरहेको छ। अहिले पशुपक्षी तथा पशुजन्य उत्पादनको प्रदर्शनी भइरहेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको झाँकी पनि अगाडि बढ्दैछ। ललितपुर महानगरपालिकाको झाँकी बिस्तारै अगाडि बढाउनु होला। ललितपुर महानगरपालिकाको झाँकी अगाडि बढ्नुहोला कृपया। ललितपुर महानगरपालिका अगाडि बढ्नुहोस् बिस्तारै बिस्तारै। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय, पद्मोदय माध्यमिक विद्यालय, नेपाल राष्ट्रिय आधारभूत विद्यालय, त्यसपछि पद्मोदय माध्यमिक विद्यालय, सँगसँगै राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, यसै गरी टङ्गाल माध्यमिक विद्यालय, विद्यालयका कलाकारहरूको तर्फबाट अब राष्ट्रिय भावनाको नृत्य प्रस्तुति हुँदैछ। विधिको शासन समृद्ध नेपाल चाहना हाम्रो हो, स्वाधीन नेपाल सार्वभौम जनता संविधान हाम्रो हो। यस गीतका रचनाकार ईश्वर राज पौडेल अनि सङ्गीतकार प्रहरी नायब निरीक्षक कल्याण आले। गायनमा कलाकारहरू प्रहरी निरीक्षक निर्मल पनेरू, प्रहरी नायब निरीक्षक कल्याण आले, प्रहरी नायब निरीक्षक जलमाया गुरुङ, प्रहरी सहायक निरीक्षक रणमाया दास, प्रहरी सहायक निरीक्षक अनु परियार, प्रहरी हवलदार सञ्जय सुब्बा तुम्रो र प्रहरी जवान मदन राई। नृत्य निर्देशक प्रहरी नायब निरीक्षक जलमाया गुरुङ र प्रहरी नायब निरीक्षक प्रदीप हमाल। व्यवस्थापन प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्री। समग्र प्रस्तुतिको परिकल्पना तथा संयोजन गर्नुभएको छ नेपाल प्रहरी सङ्गीत विद्यालयका सङ्गीत निर्देशक प्रहरी उपरीक्षक राजेन्द्र गुरुङले।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
यो रेडियो नेपाल हो। अब सुन्नुहोस् मुख्य समाचार। आज नेपालको पाँचौं संविधान दिवस भव्य रूपमा सैनिक मञ्चमा मनाइँदै जनताको मुहारमा खुसियाली।
सुन्नु सुन्नु सुन्नु, ए सबै गाउँले दाजुभाइ दिदीबहिनीहरू, आज त संविधान दिवस भएछ। माथि चौतारीमा सबै जम्मा भएर खुसियाली साट्दै, नाच्दै, गाउँदै, रमाइलो गर्दै संविधान दिवस भव्य रूपले मनाउनु पर्छ। ए काइला, संविधान दिवस त मनाउनै पर्यो नि।
हो नि माइला, हरेक जाति, धर्म, लिङ्ग, समुदायको लागि उपयुक्त बनेको छ। सम्पूर्ण नेपालीको भावनालाई समेटिएको नेपालको संविधान अनि नमनाउने भन्ने कुरा हुन्छ? मनाउने नि।
यो संविधान जनताकै संविधान हो, हामी जनता सबै मिलेर मनाउनै पर्छ नि, होइन त साथी हो?
काका, एउटा मिठो गीत बजाइदिनुहोस् न, रमाइलो गरौँ।